अब प्रस्तुत छ नाटक मौका छ, स्वीकार्नुहोला।
मनको साइनो जोडेछौ कोसित, जुनी काट्छु भन्थ्यौ नि मसित। दोकानमा नि के साह्रो मैला हौ। कस्टमर आउने बेला भइसक्यो।
दादा, देखो, देखो, देखो। वो नीचे, नीचे, तारे वीर, तारे वीर। तारे वीर।
तारे वीर কি সুন্দর না?
तारे वीर, हाँ। First class.
এই, মোবাইল বের কর না, মোবাইল আছে তো।
दादा, थोड़ा, थोड़ा इधर आइए। वहाँ से नहीं, यहाँ आइए। बाउदी, इधर, यहाँ आइए। इतना अच्छा कंचनजंघा है।
হ্যাঁ, হ্যাঁ, ওইটা, ওইটা, ওইটা দেখছি।
हाँ, लो, लीजिए, फोटो।
ওই কাঞ্চনজঙ্ঘাটা আসতে হবে, হ্যাঁ। হ্যাঁ, আরেকটা, হ্যাঁ, আরেকটা। এই, তুমি তুলে দাও না, আমার জন্য।
म खिचिदिइहाल्छु नि यहाँ।
এই, তুমি এদিকে আসো না। এই, কোথায় কি? ওই তারে মেয়ে, তারে মেয়ে।
हाँ, तारे वीर, तारे वीर आउने हुन्छ नि। बाउदी, थोड़ा इधर आइए।
এদিকে?
दादा, थोड़ा इधर। पोजिसन अच्छा, हाँ।
ঠিক আছে?
तारे वीर, तारे वीर ना?
হ্যাঁ, এইটা। কাঞ্চনজঙ্ঘা আর তারে বীর,
देखिए, कंचनजंघा थोड़ा ऊपर, तारे वीर थोड़ा नीचे।
দুটোই আসতে হবে।
दुइटै?
হ্যাঁ।
होगा, जैसे भी होगा।
হ্যাঁ।
ऋषि कपूर।
এই, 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 এই,
रेडी? रेडी? बढ़िया। ऐसे करने से ना बाउदी क्या होता है ना, वो होचो होता है, वो भी आपको देता है। इसीलिए। रख लीजिए।
দেখি, দেখি, দেখি। কি সুন্দর কাঞ্চনজঙ্ঘা। এই মা।
ओ, दोमे।
এত ভালো লাগছে না?
के छ खबर?
अरे, एकदम फर्स्ट क्लास, ब्रो।
फर्स्ट क्लास है?
बसन, बसन।
यहाँ हेर न, तिम्रो दोकानमा उहाँ बाउदी र दादा लिएर आएको कि। यसो घुमाउँदै अब छैन गरी खाने मेलो हो।
बसन, बसन।
उहाँहरूलाई भनौँ लाटा, म त गाउँको त हो नि। बाउदी, दोमे।
नमस्कार, नमस्कार।
नमस्कार।
बैठिए। मैडम, आपको क्या चाहिए? चाय?
চা হবে?
सर,
দুটো দাও, দুটো।
मोमो भी मिलेगा, मोमो।
হ্যাঁ, হ্যাঁ, এক প্লেট, এক প্লেট। এক প্লেট। হবে না একটা?
सर, सर।
সস, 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 সস।
वो भी अचार?
না, সস দাও। ওকে আচার দাও একটু।
दो चाय, मोमो, अचार, सस।
कति ढिलो गर्ने हो?
ओहो, काइँला?
ए, नमस्ते सर।
ओ, नमस्ते, नमस्ते। अन्त के हो, तिम्रो त रुगा छिप्पिएछ त हौ अन्त।
छिप्पियो नि, उ हेर्नु नि। कडा नि हौ।
दबाई पाउँछ त हौ, यसो औषधि पसलमा गयो भने त।
खै, दबाईपट्टि त त्यति ध्यानै गएको छैन सर।
अन्त के आज त निकै ह्यान्डसम भएर आएको छौ त?
अब टुरिस्ट घुमाउँदा ह्यान्डसम त हुनै पर्यो नि त हौ।
ओहो, अन्त त्यो मैले भनेको कुरा चाहिँ याद छ कि छैन तिमीलाई?
तपाईँले के भन्नुभएको थियो मलाई? खासै याद भएन हौ सर, म त।
यस्तो त छ, अब के गर्नु, बुढीको किचकिचले होला।
छँदैछ नि।
त्यो के हो त, तिम्रो छोरी मेरो स्कुलमा पढ्छ नि।
ए, अँ, छोरी पढ्छ नि मेरो।
त्यो छोरीको नाममा चाहिँ तिमीले एउटा ब्याङ्कमा गएर खाता खोल, एकाउन्ट खोल भनेको थिएँ नि मैले, तिमीलाई याद छ त्यो कुरा?
थुक्का, यो कुरो चाहिँ किन बिर्सेको भयो नि सर? अब यस्तो छ कि सर, अब ऊ टुरिस्टहरू लिएर घुम्नुपर्छ, बिजी हो। अब हेर्नुहोस् न, अब सिजन छ, यति बेला नकमाएर कहिले कमाउनु हो सर? बिर्सेँ नि हौ म त अब।
ए, सिजनको कुरा गर्छ नाथे, बङ्गालीहरू कहाँ कहाँबाट आएर यहाँ फोटो खिचेर लान्छ। बिचमा बङ्गालीको पछि परेर तिमी चाहिँ छोरीको भविष्य हेर्दैनौ?
अब हेर्नु त दुईजनै पऱ्यो नि, बङ्गालीहरू पनि हेर्नै पऱ्यो, टुरिस्ट घुमाउनै पऱ्यो, छोरीलाई पनि हेर्नै पऱ्यो। अब अहिले चाहिँ अब टुरिस्ट हेरेन भने पछि छोरी हेर्नु सक्दिनँ फेरि।
ठिकै छ, आफ्नो काम गर्नुपर्छ, तर पनि तिमीले छोरीको नाममा चाहिँ एकाउन्ट खोलिहाल। हेर काइँला, पछि धोका हुन्छ तिमीलाई।
त्यही त हो, भ्याउनु छैन नि त हौ सर, हेर्नु नि।
होइन हौ, तिम्रो अरे छोरीको आमा त होला नि त घरमा, तिम्रो बुढिया छ कि छैन?
बुढियाको चाहिँ कुरा नगर सर, बरु मिसाइलको कुरा गर, बम बारुद आन्दोलन नेता अभिनेता सबैको कुरा गर कि बुढीको कुरा नगर।
हे भगवान्, बल्ल बल्ल बिहे गरेको 40 वर्षमा कस्तो चाहिँ बुढी पायो हौ तिमीले? बुढीको त कुरै पो नगर भन्छ त, हे भगवान्।
नगर नगर, बुढीको चाहिँ कुरा नगर सर, बुढी डर लाग्छ,
होइन, कस्तो चाहिँ छ तिम्रो बुढी चाहिँ? बुढीसँग के डर लाग्छ तिमीलाई? चुट्छ बुढीले?
पुरै डर लाग्छ।
बुढीले चुट्छ तिमीलाई?
हट, बुढीले चुट्छ, बुढीसँग त डर लाग्दैन, त्यो धुलाइसँग कहाँ डर लाग्छ? बुढीको डर लाग्छ, धोलाउँदिनँ नि म बुढीसँग, कहाँ धुलाइसँग जति दिए पनि खान्छु म त।
होइन, बुढी त तिमीले पो ल्याएको त हौ, त्यो बुढीसँग डराउने हो?
होइन यहाँ सुन्नु नि सर, तपाईँले मलाई बुढीको कुरा गरे कि मलाई बुढीको धुलाइसँग चाहिँ डर लाग्दै लाग्दैन कि, तर बुढीको डिमान्डले चाहिँ अर्कै पारिदिएको। ऊ हो, फोन पनि आयो, बुढीको कुरा नगर भनेको नि मैले। ऊ हेलो डार्लिङ।
हेलो, कहाँ छौ तिमी?
हजुर, म दोमेको दोकानमा छु यहीँ। दोमेको।
दोमेको दोकानमा?
अँ
ए, दोमे भन्दामा मलाई त दोमा पो याद आयो त हौ। सुन न, आउँदाखेरि मलाई 10 खिली दोमा पान ल्याइदेऊ न हौ।
अँ सुन्दैछु। 10 खिली दुमा पान, त्यति मात्रै?
अनि बब्लु सुपारी पनि ल्याइदेऊ नि।
ए बब्लु सुपारी पनि। अरू?
अरू आउँदाखेरि नबिर्सिकन मलाई 2 प्याकेट सिगरेट ल्याइदेऊ है, नबिर्सिनु यो चाहिँ।
ए बिर्सिँदिनँ सिगरेट त झन् कहाँ बिर्सिन्छु म, बिर्सिँदिनँ। अरू?
मेरो मोबाइलको नेट प्याक पनि सक्नु आँटेको छ, त्यो नबिर्सी हालिदिनु है।
आमा नेट प्याक पनि कतिको हालिदिनु डार्लिङ?
499को।
499? ए 499। ल ल डार्लिङ हुन्छ। 499, 490,
499। औ काइँला दाजु, 499 होइन हौ, यो 10 रुपियाँको चिया मात्रै हो, यो खुवाउँ न।
499,
के को 499?
499, 499,
10 हो, ओन्ली 10 रुपिस ब्रो।
499।
10 रुपियाँ हो, 10 रुपियाँ।
दोमा पनि,
ओ काइँला,
सिगरेट पनि,
ओहो, होइन तिमी चाहिँ के भएको? यो दोमेको दोकानमा खालि दोमा, चिया, बङ्गाली टुरिस्ट, बब्लु, होइन बुढीको डिमान्ड पुरा गर्दै तिम्रो त जिन्दगी बित्ने रहेछ त हौ काइँला, के हो यो पारा?
बब्लु। खै अब बुढी यस्तै छ, के भन्नु अब।
भएन नि हौ, यस्तो त भएन नि हौ भनेर। होइन त्यो मैले भनेको काम चाहिँ गर्छौ कि गर्दैनौ तिमी?
तिमीले के काम भनेको मलाई थाहै छैन सर।
होइन छोरीको नाममा एकाउन्ट खोल न भनेर कहिलेदेखि भनेको तिमीलाई?
ए काइँला दाजु यता आऊ, तिमी केही जान्दैन, यो सर महा हाउडे छ, एक नम्बरको हो।
अँ अँ
मेरो दोकानमा डेली आउँछ, यस्तो फट्याङ्ग कुरा गर्छ हो, एक कप चिया पनि खाँदैन, एउटा मोमो पनि खाँदैन हौ।
अँ
थेट, यस्तो मान्छेको कुरा पत्याउँछ तिमी? बरु सुन त, तिम्रो छोरीको बिहे गरिदिइहाल हो।
अँ
अब पछि कुन चाहिँ भट्टु मथु एडिक्ससँग जान्छ कि, त्यहाँबाट तिम्रो टुप्पी बिकाउला नि यो सरको कुरा सुनेर।
अँ
के भएको दोमे भाइ तिमी? तिम्रो त्यो मोमोमा हुचिङ हालेको जस्तो हो? मोमोमा हुचिङ त राम्रोसँग हाल्नु नजान्ने मान्छेको कुरा सुन्ने तिमी चाहिँ फेरि कहाँको गति हो?
के भन्नु,
तिमी काइँला चाहिँ, तिमी त अन्त पढालेखा मान्छे हो त हौ।
ओ काइँला दाजु यता यता सुन कि, यो मान्छेको कुरा नसुन हो। मेरो कन्ट्याक्टमा एउटा राम्रो आर्मी केटा छ हो, त्यसले बिहे गर्छु भनेर चाहिँ केटी खोज्दै हिँड्दैछ, मलाई भन्दै थियो अस्ति। अन्त तिम्रो छोरी बिहा गरिदेऊ उसँग हो, कमाइ धमाइ एकदम दामी, फर्स्ट क्लास राम्रो, 7 पे हो, गुड स्यालेरी, घर दामी। अनि तिमी के चाहनुहुन्छ? मौका राम्रो छ है काइँला दाजु, मौका राम्रो छ।
सुन काइँला, यता हो, तिमी यता हो, अझै यता हो, अलिक यता हो। हेर, तिमी चाहिँ यो दोमेको कुरामा लागेर छोरीको भविष्य नबिगार। तिमीलाई मैले राम्रो भनेको, तिम्रो छोरी त मै पढाउँछु, तिम्रो छोरी ज्ञानी पनि छ। तिम्रो छोरीको नाममा चाहिँ टक्क ब्याङ्कमा गएर एकाउन्ट खोलिहाल। सरकारबाट स्वात्तै पैसा पस्छ। अन्त बुढाबुढी कति खुसी, अन्त बुढीको डिमान्ड पुरा गर्नु के गर्नु त्यो छोड कि यो मौका चाहिँ नगुमाऊ तिमीले, मौका राम्रो छ।
मौका राम्रो छ।
मौका राम्रो छ, बिहे गरिदिइहाल। आर्मी केटा भन्दैछु, हेर काइँला दाजु, पस्ताउला है पछि। मौका राम्रो छ।
सुन न, सुन, सुन न, यता आऊ त, यता आऊ, यता आऊ। तिमी चाहिँ चिया र मोमोमा बिकिरहने कि छोरीको नाममा एकाउन्ट खोल्ने?
मौका राम्रो छ, यता हो काइँला।
होइन, यता आऊ काइँला, यता आऊ, तिमी यता आऊ, यता आऊ।
ए मौका यता राम्रो छ काइँला दाजु।
चियाको पैसा मै तिर्दिन्छु, आऊ यता आऊ, यता आऊ।
यता हो, यता हो काइँला दाजु, मौका राम्रो छ।
अरे के भयो, के भयो, के भयो, के भयो?
अरे मैडम देखिए ना, देखिए।
ए बाउजी, उसले नि वो बोलता है कि वो मेरा मिया छोरी है, उसको बिहा आर्मी के साथ कर दो।
अच्छा,
यो वो सर बोलता है कि वो क्या बोलता है, अकाउंट खोल दो हो, पैसा आता है बोलता है।
हाँ,
उधर से दीदी बुढ़िया के भी फोन आता है, वो बबलू लालनी बोलता है, हमारा तो माथा खराब हुआ है, क्या बोलूं, ये क्या हो रहा है ये सर?
না না, কি মাথা খারাপ করदैन त? একটু কি বলছো, একটু কি বলছো?
কন্যাশ্রী।
হ্যাঁ হ্যাঁ হ্যাঁ, এটা জানি তো।
হ্যাঁ, মাস্টারবাবুকে একটু যখন আপনি বলছেন না,
হ্যাঁ।
हाँ हाँ
তবু तपाईँले उनको बुझाएर भन्नुपर्छ। হ্যাঁ, কন্যাশ্রী আপনি তো বলছেন অ্যাকাউন্ট খোলো, অ্যাকাউন্ট খোলো, অ্যাকাউন্ট মানে কি, কিসের জন্য খুলবে অ্যাকাউন্টটা?
हाँ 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 हाँ, अच्छा, हाँ। तब वो तो सुनिए ना मैडम जी, वो काइला बुझ्ने का मन ही नहीं करता है ना।
হ্যাঁ, না না, এটা আপনারও একটু মানে রং আছে, আপনিও একটু মানে ভালো করে বুঝাতে হবে। হ্যাঁ, ঠিক করে বললো ও বুঝছা বুঝছা।
तो ठीक है मैडम, आप समझा दीजिए थोड़ा।
মাস্টারবাবু যা, না না না, শুনুন, মাস্টারবাবু যা বলছে এটা ঠিক। হ্যাঁ, ওনার কথা শুনবেন না। আর ছোট তো তোমার মেয়েটা, এই গভর্নমেন্ট কত টাকা দিচ্ছে জানেন না?
कता?
হ্যাঁ, আপনি কন্যাশ্রী, এটা একটা ফর্ম আছে জানেন, কন্যাশ্রী বলে একটা স্কিম আছে, ওইটাতে আপনি ফর্ম ফিল আপ করতে হবে, ব্যাংকে যেতে হবে। ওইটা আপনি যখন করবেন না, তবে तपाईँको छोरीको पढ्नु सुविधा हुन्छ।
टाका
25,000 টাকা দেবে তো।
25,000?
হ্যাঁ, 25,000 দেবে তো।
म त 500 पो भनेको कि।
হ্যাঁ,
सुन्नु नि काइँला दाजु, मेरो पनि एउटा छोरी छ हो, त्यसको पनि कन्याश्री गरिदिनु भयो। फर्म कहाँ पाइन्छ होला?
ফর্ম অনলাইনে আপনি দেখতে পাবেন। হ্যাঁ, তো না হলে না ওই বিডিও অফিসে, এই পঞ্চায়েতে যাবেন। হ্যাঁ,
स्कुल से भी होता है ना, पैसा।
হ্যাঁ, स्कुल में भी मिलता है, तो पूछना पड़ेगा ना।
हाँ हाँ हाँ,
फेरि मोमो खाना भनेर बित्थामा के के भन्छ है त म।
अहिले के गर्छ गर्छ, त्यो एउटा के खानु।
ना,
पर्खला तिम्रो चाहिँ पर्खला।
तपाईँको छोरीलाई न पढाउनु, पढाउनु पर्छ।
म पनि पक्का कन्याश्री गर्ने अब।
कन्याश्री হ্যাঁ,
गर्नु पर्यो।
नमस्कार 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 नमस्कार, म विशाल अधिकारी। नमस्कार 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 नमस्कार
नमस्कार नमस्कार।
को आयो यो फेरि?
नमस्कार।
नमस्कार के नमस्कार भन्छ, को आयो यो?
बिहा गर्ने?
के বলছো তুমি? আমাকে বিয়ে করবে?
আপনি কি কথা বলছেন? হ্যাঁ, কি কি?
আমি বিয়ে করবো নাকি? হ্যাঁ,
হ্যাঁ, আমার ওয়াইফ আছে, ওয়াইফ। কি?
हेट तेरिका, बिहा गर्ने भनेर मैले कहाँ सोधेको हो त? म चाहिँ यस्तो खालको मान्छे हो जो चाहिँ बिहा गरेको छैन, जोडाजोडी मिलेको छैन, उसको चाहिँ जोडाजोडी मिलाउँदै हिँडेको। म चाहिँ जोडाजोडी मिलाउँदै दुईजनाको बिहा गरिदिन्छु। जो चाहिँ एक्लै एक्लै घुम्दैछ नि उसको चाहिँ बिहा गरिदिन्छु। मैले चाहिँ एउटा संस्था खोलेको छ नि, त्यो संस्थाको नाम हो मायालु.com।
আচ্ছা, হ্যাঁ, এটা বলুন না।
थाहा छ नि तपाईँलाई? हो हो।
তা আপনি বলছেন আমাকে বিয়ে করবেন? আমি তো সাদাসিধা, এই তো সাদা পরা পড়েছি না, দেখছেন না সুন্দর পরা আছে।
नेपाली आउँदैन?
आउँछ, अलिअलि आउँछ।
अलिअलि आउँछ, यति यति मात्रै आउँछ।
जान्दछु আমি, आउँछ।
मेरो चाहिँ एउटा संस्था छ नि, त्यो संस्थामा चाहिँ तपाईँहरू पनि आउनुहोस्। तपाईँको पनि कोही छ भने म मिलाइदिन्छु जोडाजोडी।
अच्छा,
जसको चाहिँ आजसम्म बिहा भएको छैन नि, हो त्यो मायालु.com खोलेको छ नि, त्यो पो भनेको त।
ओ अँ अँ ओ अच्छा अच्छा।
तपाईँ र म बिहा गर्ने भनेको होइन नि।
ओ আমি তো আমাকে বলছো বলে আমি তো অবাক হয়ে গেছি না।
ओ भाइ, ओ भाइ, बाउजी, ओ भाइ, जोडाजोडी मिलाउने नि होइन, तिमी बिहा गरिदिने।
बिहा गरिदिने, जो चाहिँ आजसम्म जोडाजोडी मिलेको छैन नि, त्यसको चाहिँ म चाहिँ अब यसो मिल्यो भने चाहिँ मिलाइदिन्छु, बिहा गरिदिन्छु। त्यो मायालु.com संस्था जुन मेरो छ नि,
ए
गतिलो काम पो गर्दो रहेछ।
जोडाजोडी मिलाइदिने काम चाहिँ गर्छु भनेको नि।
होइन कि यसो न, अलिकति गोजीमा पैसा हाल्छु कि बिहा गरेकोलाई पनि गरिदिन्छौ नि, यसो मिलाइदिनु।
मेरो गोजीमा चाहिँ किन पैसा हाल्छ? गोजीमा पैसा हाल्छ झरिहाल्छ नि।
यहाँ यहाँ हेर न, कुरा चाहिँ के मेरो बुढीलाई चाहिँ बिहा गरेर साइड लगाइदिउँ भनेको हेर।
फोटो देखाउ त।
ए यो मान्छे त भाग्यो पो डरले। सर।
यो हुँदैन, हुँदैन, यस्तो हुँदैन।
हेर न, एकपल्ट त।
हुँदैन।
ओ सर।
अनि के खालको खैरा
होइन, यहाँ सुन्नु नि, मेरो बुढीको नाममा कन्याश्री खाली हुँदैन?
हे भगवान्, रातभरि करायो, बुढी जिउँदै।
धन्यवाद।
सरकारको विभिन्न प्रकल्पको जे स्किमहरू छ त्यो माथि ल्याएर यो नाटक गर्नुभयो। म यो टिमले अलिकति मञ्चमा बोलाउन चाहन्छु। तपाईँहरू भन्नु सक्छ, सायद आइडेन्टिफाई गर्यो है, विशेषता के हो यो टिमको? यो टिमको विशेषता यही हो कि यिनीहरू लोक प्रसार प्रकल्पको शिल्पी भएर यिनीहरू आफ्नो आइडेन्टिटी के छ, आइडेन्टिटी कार्ड लगाएर प्रोग्राम गर्नुभएको छ। यिनीहरू आफूमा गर्व, यिनीहरू गर्व फिल गर्दछ। त्यस कारणले म यिनीहरूको टिम लिडरले अलिकति छाता लगाएर सम्मान गर्न चाहन्छु। यही हो हामीहरूको लोक प्रसार प्रकल्पको शिल्पीहरूको पहिचान। देख्नु, जति पनि भिड हुन्छ, हामीले एउटा अलग्गै जग्गा, अलग्गै ठाउँ छ। गभर्मेन्टको जति स्किम हुन्छ, हामीहरू लास्ट इयर गाउँ गाउँमा गएर, होइन, विभिन्न स्किमको प्रसार प्रकल्प गरे, होइन, प्रचार पनि गरे। अहिले हामीहरूको पोलियो, के भन्छ, पोलियो छैन भने चल्छ कालिम्पोङमा। यहाँको मान्छे रूपश्रीमा एनरोलमेन्ट हुँदैछ। यहाँ कन्याश्रीमा प्रायः प्रायः हरेक स्कुलको नानीहरू आउँदैछ। यहाँ तपाईँ त्यो सामाजिक सुरक्षा योजनामा हामीहरू कलाकारहरू पनि एप्लिकेसन गरेको छ जस्तो लाग्यो मलाई, होइन? 25 रुपियाँ, गभर्मेन्ट कति दिन्छ सायद? 15 रुपियाँ छ अरे। त्यो 40 रुपियाँ हुन्छ त्यो क्या। त्यसको बादमा जब 60 वर्ष पुग्छ, तिनीहरू एकैचोटि 2 लाख या 2 लाख पाउँछ, होइन? त्यो यो स्किम हामीहरूको लोक प्रसार शिल्पी पनि गर्दैछ, प्लस प्रचार पनि गरे।